दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी नेपालको पर्यटन क्षेत्रको कुराकानी गर्नका लागि आज हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव जयनारायण आचार्यलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँसँग पर्यटनको नीति नियम कस्तो छ र पछिल्लो समय यो जेनजी आन्दोलनपछि मन्त्रालयहरू सङ्गठनात्मक रूपमा कसरी सञ्चालन भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। साथसाथै हामी पुरानो नीतिबाट चलिरहेका छौँ, अझै पनि विभिन्न खालको आन्दोलनबाट नयाँ नेतृत्व आउँदा पनि पुरानै नीति नियमबाट चल्दाखेरि अहिले समय सापेक्ष रूपमा हामीले नेपालको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न सके कि सकेनौँ, पर्यटन क्षेत्रबाट जति हामीले लाभ लिन पर्ने हो त्यो लिन सके कि सकेनौँ, यिनै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ जयनारायण आचार्य। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छु।
सरको जागिरको लामो दौडानमा तपाईँ पटक पटक मन्त्रालयमा हुनुहुन्छ, पर्यटन मन्त्रालयमा हुनुहुन्छ। आज हामी पर्यटन क्षेत्रको अलिकति नीतिगत कुरा गर्दा देशमा विभिन्न खालको परिवर्तनहरू आए होइन, तर हाम्रो पर्यटन नीति चाहिँ उही पुरानै छ। खम्मवारलाई लिएर तपाईँको अप्पर डोल्पा मनासु क्षेत्र अझै पनि तपाईँको त्यहाँ भन्या हिसाबले जान पाइँदैन होइन, दैनिक त्यहाँ उत्रिनुपर्छ। अनि हिमालहरू नि पहिला जति खोलिए जति प्रचार प्रसार भयो त्यो अनुसारको हुन सकेको छ। नीतिगत रूपमा हामी कहाँ अल्झेका छौँ?
पक्का पनि तपाईँले भने जस्तै गरी नीतिगत रूपमा अलि लामो समयदेखि एउटै खालका नीतिहरू, नियमहरू, अभ्यासहरू विभिन्न तरिकाले चल्छन्। राज्य प्रणालीमा त्यस्तो अभ्यास पनि हुन्छ। हामी पनि नीतिगत रूपमा र कानुनी रूपमा हाम्रा पर्यटन मन्त्रालय मातहतका कानुनहरू, नीतिहरू पुरानै पनि थिए। नीति भनेको पर्टिकुलर एउटा फेरि बुझाइ के राख्नु पर्ला भने पर्यटन नीति मात्रै होइन, अब त्योसँग जोडिएका हाम्रा चाहिँ निर्णयहरू पनि दैनिक रूपमा हुने वा प्रशासनिक रूपमा हुने निर्णयहरू पनि नीति हुन्छ, जो सार्वजनिक सरोकारसँग रहन्छ। त्यो माध्यमबाट पर्यटनका विषयमा, पर्यटनलाई चलायमान बन्ने विषयमा, पर्यटन उद्योगलाई व्यवस्थापन गर्ने विषयमा भइरहेको छ। पर्यटन नीति 2082 पनि छ, अहिले चाहिँ रिसेन्टली चेन्ज भएर त्यो पनि आएको छ। र पर्यटन ऐनलाई अहिले संशोधनको प्रक्रियामा अब नयाँ ऐनै बनाउनु पर्ने अवस्था करिब 45 वर्ष पहिला 2036 सालको ऐनलाई अहिले हामीले नयाँ ऐन परिमार्जन गर्ने हिसाबमा राष्ट्रिय सभामा पेश भएको छ। लगायत पर्यटनलाई व्यवस्थापन गर्न विभिन्न कार्यविधिहरू, निर्देशिकाहरू पनि छन्, त्यो मार्फत सञ्चालन भइरहेको हुन्छ। यहाँले भने जस्तो तत्कालीन परिस्थितिमा भएका कुराहरू अहिले असान्दर्भिक रहन सक्छन्, त्यस्ता कुरा संशोधन गर्दै जाने र कतिपय कुरा हाम्रो भूराजनीतिक सेन्सिटिभिटीको आधारमा पनि कतिपय व्यवस्थापन गर्नुपर्छ। हामी हिमाल र अरू गन्तव्यहरू छन् हाम्रा लागि, पर्यटनका गन्तव्यहरू छन्, नयाँ नयाँ क्षेत्रहरू छन्, तिनलाई उजागर गर्ने, त्यो भर्जिन ल्यान्डलाई थप चाहिँ गन्तव्य स्थलका रूपमा विकास गर्ने र त्यसका लागि चाहिने पूर्वाधारहरूको पनि विकास गर्ने गरी हाम्रा नीति परिमार्जन हुँदै आएका छन्। अहिले हामी त्यो अवस्थामा, नवीन अवस्थामा चाहिँ छौँ।
सर, जस्तो जो मन्त्री आउनुहुन्छ त्यो कार्यभार सम्हाल्ने दिन अथवा एक दुई दिनपछि पत्रकारहरूसँग मिडियामा कुरा गर्दाखेरि पर्यटन नीति र ऐन चाहिँ हामी तत्काल चेन्ज गर्छौँ, पहिलो नारै त्यही हुन्छ कि फेरि रोकिन्छ कहाँबाट? हजुर त यसको विज्ञ हुनुहुन्छ, लामो समय प्रशासन क्षेत्रमै हुनुहुन्छ।
अब यस्तो छ, जस्तो अब ऐन चाहिँ रातारात चेन्ज गर्न गाह्रै पनि हुन्छ। जस्तो हामी पर्यटन ऐन 2036 सालमा थियो, अहिले 82 सालमा आएर संशोधन गर्दैछौँ, करिब 40-50 वर्ष भयो। अब ऐन बनाउँदा हामी दीर्घकालीन सोचका साथ बनाउनुपर्छ वा हाम्रा नीति भनेको भोलि अर्को 50 वर्ष हेरेर बनाउनुपर्छ भन्ने हो। अब अवधारणाका रूपमा जहाँ जहाँ अब्स्ट्याकल छन्, अवरोध छन्, अब हाम्रा विकासका लागि पर्यटन विकास वा अरू जुन माध्यमका विकासका लागि अवरोध छन्, कानुनहरू, नीतिहरू, त्यो परिवर्तनशील हुनुपर्छ, त्यही भन्छ सिद्धान्तले पनि। त्यसो हुँदा कोही नयाँ नेतृत्व आउँदा परिवर्तन गर्छौँ अथवा जहाँनिर अवरोध छन् त्यो चेन्ज गर्छु भन्नु स्वाभाविक पनि हो। तथापि फेरि कतिपय कुरा प्रक्रियागत पनि हुन्छन्। त्यो अब ऐन चेन्ज गर्नलाई मन्त्रालय, अब विभिन्न स्टेक होल्डरहरू छन्, त्यहाँ छलफल गरेर संसदमा पुगेर एउटा प्रोडक्ट आउँदासम्म केही टाइम लाग्न सक्छ। फेरि अब राजनीतिक नेतृत्व परिवर्तन होला, फेरि त्यही ठाउँमा पुग्छौँ, फेरि नयाँ तरिकाले जानुभयो, त्यो अवस्था रहन सक्छ। तर यो अहिले चाहिँ त्यो हजुरले भनेका कुरा दुइटै नीति पनि चेन्ज भएको अवस्था छ र ऐन पनि हामी संशोधनको लागि संशोधन पुगिसकेका छ। अब चाहिँ त्यसो नरहला।
सर, मन्त्रालयको एउटा पार्ट हो, मन्त्रालय मातहतमा रहेका धेरै निकायहरू छन् पर्यटन मन्त्रालय मातहतमा रहेका, जहाँ जनतालाई प्रत्यक्ष डेलिभरी दिनुपर्छ दैनिक रूपमा। नेपाल एयरलाइन्सकै कुरा गर्दा नेपाल एयरलाइन्सको हालत त्यही छ। पर्यटन बोर्ड जुन त्यत्रो आन्दोलन भयो ऊ भयो होइन, नेतृत्व बेला बेला चेन्ज हुन्छ, पर्यटन बोर्डले पनि नीतिगत रूपमा सुधार गरेर डेलिभरी दिन सकेन भन्ने गुनासो छ कि, किनभने तपाईँहरू त केन्द्रमा बसेर यी सबैको हेर्नुपर्छ नि।
पक्का पनि मन्त्रालय मातहतका निकायलाई हेर्नुपर्ने, निर्देशन गर्नुपर्ने, रेगुलेट पनि गर्नुपर्छ। त्यो स्वाभाविक रूपमा मन्त्रालयको काम त्यही नै हो। नीति उहाँहरूका अल्झनहरू कहाँ छन् त्यो पनि गाँठो फुकाउनु पर्ने अवस्था रहन्छ। त्यो भूमिका कतिपय सन्दर्भमा कम भएको पनि होला, विगतमा त्यस्तो पनि रह्यो होला। अब भएन भन्न सकिने ठाउँ त छ, किन भन्दाखेरि अब त्यो जुन अपेक्षित छ त्यो अपेक्षा पुरा नहुनु वा त्यो खालको परिणाम नआउनु भन्ने कुरो स्वाभाविक रूपमा केही कमी रह्यो भन्ने हो। तथापि हामीले पर्यटनको हिसाबमा हेऱ्यौँ भने जस्तो अहिलेको अवस्था हामी कम्पेयर गऱ्यौँ भने 2019 कोभिड अगाडिको अवस्थामा जुन पर्यटकहरू हाम्रो चाहिँ एयरलाइन्स भनेको एयरपोर्ट मार्फत आएको थिए, अहिले करिब करिब त्यो अवस्थामा पुगेका छौँ भन्दा 25मा हामी रिकभरको अवस्थामा छौँ। अब भन्दा केही न केही गतिविधिहरू भएरै फेरि रिकभरमा हामी अवस्था पुग्यौँ, रिकभर गर्न सक्यौँ। अस्तिको डिसेम्बरमा मात्रै हेऱ्यौँ भने अघिल्लो वर्षको डिसेम्बरभन्दा करिब 7% ग्रोथ भएको छ। पर्यटन चाहिँ कहिलेकाहीँ कस्तो रहेछ भने हामी आफ्नो मात्रै बसमा नभइकन वरिपरिको छिमेकी वा ग्लोबल सिनारीले पनि प्रभाव पर्ने चिज हो। आफै ग्ल्यामरस क्षेत्र हो नि त त्यो त। त्यसो हुँदा सबै खालका इकोलोजीहरू अनुकूल बनाउन सकियो र बन्यो भने अब पर्यटनको समग्र पर्यटनमा जे अपेक्षित गरेको त्यो सम्भव हुन्छ। कहिलेकाहीँ त्यसो नभइदिन सक्ला, जस्तो कोभिड पश्चातका अरू घटनाहरू, पछिल्लो बेलामा हामी राजनीतिक अस्थिरताका कुरा पनि पक्का पनि जोडिएलान्, यी जम्मै कुराले केही रहन सक्छ। तर हामी फेरि पनि अभ्यासहरू बारम्बारका प्रयासहरूले अब 19को जस्तो अवस्थामा पुग्नुभन्दा अब बिस्तारै हामी थप गतिशील हुने अवस्थामा चाहिँ छौँ।
सर, 19को अवस्थामा पुग्न सरलाई मैले यहाँ रोकेँ। जस्तो भदौको 23 र 24 गते जुन खालको झिन्जी आन्दोलन भयो, त्यसले गर्दा पर्यटन क्षेत्रका जुन ठुल्ठुला संरचनाहरू ध्वस्त भए, देशकै त भइहाल्यो, त्यसमा मैले पर्यटन क्षेत्रको मात्रै कुरा गर्दाखेरि जुन हिल्टन जस्तो होटल, इन्टरनेसनल चेन होटल बल्ल नेपालमा केही गरौँ भनेर आएका यी यस्ता होटलहरू जल्दाखेरि पर्यटन क्षेत्रमा दीर्घकालीन रूपमा कतिको असर पर्छ, यसलाई यहाँहरूले कसरी समाधान गर्न खोजिरहनु भएको छ?
पक्का पनि अब देशमा अशान्ति छ वा अस्थिरता छ वा कठिनाइ छ भने पर्यटन स्वत प्रभाव परि नै हाल्छ। अस्तिको घटनाले पनि भदौ असोजमा हाम्रो टुरिस्ट आउने सङ्ख्या असाध्यै कम भयो, तर पछि रिकभर भयो। फेरि हामी त्यही भएर सन्देश चाहिँ पुर्याउनु पर्ने, नेपाल सुरक्षित छ, राम्रो छ, सुन्दर छ वा कठिनाइ छैन भन्ने सन्देश पुर्याउनु पर्छ। त्यही भएर प्रचार प्रसार कति गर्न सक्यौँ वा जानकारी कति गर्न सक्यौँ, किनभने अब हामी पर्यटक भनेर अब दुइटा हेरौँ, अब आन्तरिक पर्यटक त आफ्नो तरिकाले जालान्, बुझ्लान् नेपालको अवस्था, हामी यहाँ छौँ जान भयो। विदेशीलाई त एक खालको सन्देश नदिइकन सुरक्षित छ कि छैन भन्ने कुरो त कहीँ न कहीँबाट पुर्याउनु पर्यो। छ भन्ने कुरोको प्रयास जति गर्न सक्यौँ त्यसैले पर्यटक आउने हो। जस्तो पछि रिकभर भयो भन्दा ठिक छ भन्ने ठाउँमा पुग्यौँ। पक्का पनि त्यस्ता अप्ठ्यारा चाहिँले हाम्रो पर्यटनमा अप्ठ्यारो पर्छ र सरकारले नै अस्ति जस्तो त्यस्तो समग्र क्षतिको आकलन गरेर आफ्नो किसिमको प्याकेज केही सहुलियतका कुराहरू रहन सक्लान्, राज्यले गर्ने कुराहरू भयो। खालि पर्यटन मन्त्रालय मात्रै नै राज्यको दायित्व हुन्छ यस्ता कुराहरू कसरी प्रमोसन गर्ने। अब निजी क्षेत्रको प्रमोसन, अब अधिकांश पर्यटनमा त लगभग लगभग 70, 80, 90% भूमिका निजी क्षेत्रकै देखिन्छ अहिले पनि हाम्रो सन्दर्भ हेर्दा भन्दा उनीहरूलाई प्रवर्धन गर्ने कुराहरू मन्त्रालय र नेपाल सरकारले नै गरिरहेको अवस्था देखिन्छ र गर्न पनि पर्छ।
सर, जस्तो नेपालको पर्यटन प्रवर्धन अलिक पुरानै शैलीमा हेर्दाखेरि होइन, हामी नेचर र एडभेन्चरलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिइरहेछौँ। हाम्रो कल्चर होइन, हाम्रो रैथाने कला संस्कृतिलाई चाहिँ हामीले वास्ता गरेका छैन। कुनै पनि देशमा जाँदाखेरि ठुल्ठुलो सेमिनार गोष्ठीमा हजुरहरू गइरहनुहुन्छ, पहिला त त्यहाँको कल्चर सो हुन्छ नि, तर हामीले हाम्रो कल्चरलाई चाहिँ किन हामीले प्रायोरिटीमा राख्न सकेनौँ? किनभने हजुर त त्यो नीतिगत बनाउने ठाउँमा त्यसको अहिले फेरि जो ठ्याक्क सन्दर्भ नै हजुरले भन्नुभयो, हामी चाहिँ पर्यटन नीति नै गर्दैछौँ है, ऐनै हामी संशोधनको तयारीमा छौँ भन्दाखेरि यी कुराहरूले प्रायोरिटी पाउनुपर्छ कि पर्दैन?
अब जस्तो अब नेपालमा त्यस्ता खालका इभेन्टहरू आयोजना गर्दा स्वतः हामीले गरिहाल्छौँ, हाम्रो कर प्रवर्धन हुने गरी हाम्रो संस्कृति अब त्यो खालको ठुला ठुला मिटिङहरू हुन सक्छन्, कन्फरेन्स हुन सक्छन्, ठुल्ठुला इभेन्टहरू हुन सक्छन्। मानौँ पछिल्लो बेलामा हाम्रो लागि क्रिकेट लगायतका खेलकुदहरू पनि चार्मिङ छ, विदेशीहरू पनि आउने।
त्यो अवस्था यस्ता कुराहरू प्रवर्धन गर्न सक्यौँ। त्यस्तोमा चाहिँ हाम्रो कल्चरलाई पनि प्रमोट गर्न सक्यौँ भने स्वाभाविक रूपमा रहन्छ नै। त्यो नेपालमा हुँदा त त्यो हुन्छ, बाहिर पनि अन्तर्राष्ट्रिय सम्बन्धहरू, भगिनी सम्बन्धहरू अब अर्गनाइजेसनको लेभलमा हुन सक्ला, देशको लेभलमा होला, व्यक्तिगत पनि सम्बन्धहरू रहन सक्छन्। विभिन्न तरिकाले सम्बन्ध स्थापित गर्न सकिन्छ। त्यसमा पछिल्लो बेलामा हाम्रा विदेश स्थित नियोगहरू छन्, वाणिज्य दूतहरू, राजदूतहरू, प्लस अब हाम्रा अरू एनआरएन डायस्पोरा माध्यमबाट हाम्रो कल्चर र समग्रमा पर्यटन प्रवर्धनका कामहरू पनि भएका छन्। अब प्रयास चाहिँ निरन्तर भएकै अवस्था हो। अब कति भयो भन्ने हिसाबमा कम्पेरिजन गऱ्यौँ भने अब केही कमी रहन सक्ने चाहिँ सम्भावना रह्यो नै हाम्रो तर्फबाट।
होइन सर, यो कल्चरलाई अलिकति हजुरहरूले ध्यान दिनु भएन भने हिजो तपाईँ गाउँमा हुँदाखेरि बोलिने भाषा, कला, संस्कृति बिस्तारै लोप हुन गए, मान्छे मोडर्नतिर गयो। हाम्रो ती जुम्ला हुम्ला कालीकोटमा रहेका रैथाने जुन कला संस्कृति होइन, हामी जहिले पनि कुरा गर्दाखेरि जे सो हुँदा नि काठमाडौँको थोरैको मात्रै प्रतिनिधित्व हुने गरेको छ कि यो सबैको प्रतिनिधित्व हुने कला संस्कृति मान्छे कहिले बनाउने कि?
अब जस्तो बिस्तारै बढिया छ, जस्तो अहिले होमस्टेहरूले आफ्नो चाहिँ लोकल प्रोडक्ट, लोकल कल्चरहरू देखाउने गरेका छन्। त्यसमा कहिलेकाहीँ यो सचेतनाको पाटो, हामी आधुनिकीकरणको नाममा हाम्रा कल्चर, हाम्रा संस्कृति वा हाम्रा प्रथा परम्पराहरू पनि केही केही चाहिँ क्षयीकृत हुन पुगेको अवस्था चाहिँ पक्का पनि हो। त्यो सचेतनाका कुराहरू, संस्कृति जोगाउन त स्वयं व्यक्ति नागरिक भूमिका हुन्छ। त्यो व्यक्तिगत तहमा पुग्न सक्यौँ भने सम्भावना होला। जस्तो पर्यटन, हाम्रा चाहिँ पर्यटनका कुराहरू, ग्राम्य पर्यटनका कुराहरू, एग्रो टुरिज्मका कुराहरू आएका छन् नयाँ अवधारणाहरू, त्यो मार्फत हाम्रो संस्कृति, भाषा जे हजुरले क्वेसन गर्नुभयो, उठाउनुभयो, उत्पादनहरू भयो, हाम्रा आफ्ना रैथाने उत्पादनहरू छन्, हाम्रा आफ्ना खान्की छन्, त्यसलाई चाहिँ ब्रान्डिङ गर्न सक्यौँ भने लाभ पनि हुन्छ। जस्तो एउटा चाहिँ पाटो के हो भने त्यसका लागि हामी हजुरले उठाएको राइट पोइन्ट के हो भने हामी नीति चेन्ज गर्दा कतिपय कुराहरू त्यो लोकल प्रोडक्सनलाई चाहिँ मिनिमम यति गर्नुपर्छ भनेर कानुनमै व्यवस्थापन गर्न सक्यौँ भने त्यो तल्लो तहसम्म पुग्यो, प्रमोट पनि हुन्छ। यस्ता कुराहरू करेक्सन गर्दै गएर हामी नीतिगत सुधार गर्दै जानु पनि पर्छ पक्का पनि।
सर, नेपालमा हरेक वर्ष एउटा ठुल्ठुलो डिजास्टर हुन्छ होइन, पोहोरको भदौमा असोज 11-12 हामीले त्यो खालको विपत्ति गऱ्यौँ। त्यसपछि यो फेरि पर्यटन सिजनकै बेलामा हुन्छ, 24 र 23 र 24 अहिले भयो, फेरि तपाईँको उसमा फेरि बाढी पहिरो। अहिले हेर्ने हो भने फेरि अहिले 7-8 वर्ष पहिला हुन त पहिलादेखि चलिरहेको फेक रेस्क्यु, जहाँ मान्छे स्वस्थ मान्छेलाई बिरामी बनाएर ल्याएर चाहिँ एउटा कमाउ धन्दा, सीमित व्यक्तिले कमाउ धन्दा सेटिङको रूपमा गरिरहेछन्। यसलाई मन्त्रालयले कसरी हेरिरहेछ? एउटा सिआइबीको मात्रै भर पर्नु परेर त उसले नि त कसैले उजुरी दिँदा मात्रै होला, यसलाई रोक्न चाहिँ मन्त्रालयले समग्र आफ्नो मातहतलाई कसरी परिचालन गरेको छ?
पक्का पनि अब यो फेक रेस्क्युको इस्यु चाहिँ सिरियस इस्यु हो, कानुनको उल्लङ्घन हो। जसले जे कानुन गर्नुपर्छ त्यो काम गरी नदिएको अवस्था चाहिँ हो। जस्तो अब सिआइबीले अनुसन्धान गरेको छ, हाम्रो लागि सिआइबी वा गृह मन्त्रालय, पर्यटन मन्त्रालयसँग छुट्टै होइन, नेपाल सरकारका निकाय भएको कारण अनुसन्धान गर्ने क्षमता वा त्यो दक्षता जहाँ हुन्छ त्यो त्यसैले गर्ने हो। प्रहरीले गरिदिएको अनुसन्धान राज्यकै तर्फबाट गरेको अनुसन्धान हो। यसमा पर्यटन मन्त्रालयको पनि आफ्नो साथ सहयोग नै छ अनुसन्धानका लागि। र त्योभन्दा अगाडि पर्यटन मन्त्रालय इस्यु आइसकेपछि एउटा अध्ययन समिति नै बनाएर यो क्वेसन पहिले पनि उठाएको थियो। त त्यसपछि खोजी नीतिको पाटो रह्यो र अहिले चाहिँ कारवाहीको दायरामा आएको छ। कानुनको उल्लङ्घन भएको छ। मन्त्रालयले यो सिरियसली हेरेर नै तत् मन्त्रालय जहाँ गर्नुपर्छ, अरू निकायसँगको समन्वयमा सहयोगमै यो अवस्थामा अहिले रिपोर्ट निस्केको रिजल्ट हो चाहिँ।
सर यहाँ हजुरलाई मैले रोकेँ। जस्तो यो विषयमा पहिल्यै अहिले सचिवज्यू हुनुहुन्छ घनश्याम सरको अध्यक्षतामा चाहिँ एउटा छानबिन समिति गठन भयो। नेपालमा हरेक तपाईँको दुर्घटना घटना जे हुँदा पनि एउटा छानबिन समिति चाहिँ गठन हुन्छ, त्यसको प्रतिवेदन कहिले सार्वजनिक भएन। आज घनश्याम सरको ठाउँमा हजुर हुनुहुन्छ, त्यो प्रतिवेदन कहाँ छ र यसलाई कसरी सार्वजनिक गर्न सकिन्छ, अथवा त्यो बेलाको डाटा सिनारी के थियो, कसरी रोक्न सकिन्छ, एक खालको त थियो होला नि सर।
नै जस्तो त्यो बेलाको अध्ययन अनुसन्धान प्रतिवेदन सम्भवतः वाइडली बाहिर पनि आएको थियो, यस्तो यस्तो भयो भन्ने हिसाबमा। त्यही अध्ययन अनुसन्धानकै पाटोमै रहेर जस्तो कस्तो हुन्छ भने कतिपय अनुसन्धानहरू गोप्य गर्नुपर्छ, जस्तो सबै रिपोर्टहरू एउटा रिजल्टमा आइसकेपछि सार्वजनिक हुने पनि हुन्छ। जस्तो फेक रेस्क्युको इस्यु पनि गोप्य अनुसन्धानको पाटो भयो, अहिले निस्क्यो। 3-4 वर्ष अगाडिको अनुसन्धानको एक्ज्याक्ट अहिले निस्क्यो भन्नुको अर्थ त्यो रिपोर्टकै चाहिँ एउटा सिनारीले निकालेको प्रतिवेदन।
7 वर्षपछि अहिले
राज्यले पहिले बोलिसकेका छ, अनुसन्धान गर्दाखेरि त्यो देखियो। त्यसो हुँदा यी कुराहरू पब्लिकली छन्, नोटिसेबल पनि छन्, उचित समयमा अनुसन्धानका विषयहरू बाहिर आउने भएको कारणले त्यही किसिमले मन्त्रालयले समन्वय गरे। अहिलेको अवस्था पनि त्यही, हिजोकै प्रोडक्सन अहिले हामीले जुन चाहिँ कानुनी दायराभन्दा बाहिर काम गरिएको रहेछ वा गलत तरिकाले रेस्क्युको नाममा चाहिँ राज्यलाई ठगी गर्ने काम स्वयं राज्यलाई ठगिरहेको अवस्था रहेछ वा त्यसमा चाहिँ पर्यटक पनि ठगिने अवस्था रहेछ भन्ने कुरो निस्किरहेको छ। यो कानुनी रूपमा यस्ता कुरा मन्त्रालय थप अब सचेत हुने कुराहरू जहाँ जहाँनिर चाहिँ ग्याप छ, लुपहोल छ, जसो जेबाट फाइदा लिन खोजे त्यस्तो चाहिँ गैर चाहिँ व्यावसायिक प्रवृत्ति देखियो, त्यसलाई निरुत्साहित गर्न मन्त्रालय थप सचेत छ, हुनु पनि पर्छ। हामी त्यही बाटोमै लाग्छौँ।
सर, जस्तो अबको दिनमा जस्तो नेपालको हिमाल पहाड तराई जुन हाम्रो संरचना छ होइन, हामी त यहाँ तिनवटा उसले बाँधेका छौँ। कुनै पनि सरकारको कुनै पनि नेतृत्व दलहरूले चाहिँ पर्यटनलाई चाहिँ आफ्नो प्रायोरिटीमा नराखेको पाइएको छ। हामी चुनावको सङ्घारमा नि छौँ, चुनाव हुँदैछ फागुन 21 होइन। अहिलेसम्म हुन त राजनीतिक दलहरूको घोषणापत्र यो वर्षको आएन। हामीले आगामी बितेका दिनहरूको नि हेर्ने हो भने पर्यटन नै हाम्रो चाहिँ आयस्रोतको मुख्य आधार हो भन्न चाहिँ गफले चिया चौतारीमा चाहिँ भन्ने, तर कार्यान्वयनमा नगरिदिने। यसको भुक्तभोगी तपाईँहरू हुनुहुन्छ होइन, मन्त्रीज्यूहरूले बाहिर गएर सारा कुरा गर्दै हुन्छ, भित्र आएर फेरि केही पनि डिसिजन हुँदैन। हामी कहाँनिर त्यो ल्याक छ सर?
अब नेतृत्व जो पर्यटन मन्त्रालय मन्त्री सचिव वा जो जो साङ्गठनिक संरचनामा हुनुहुन्छ उहाँले पर्यटन बुझ्नु नै पर्छ नै पक्का पनि, र सबैले पनि बुझ्नुपर्ने पाटो वा नेपालको प्राथमिकता वा हामीले अरूसँग तुलना नगरिकन लाभ लिन सक्ने, किन हाम्रो तुलना चाहिँ अरूसँग हुने अवस्था छैन। जस्तो संसारमा सगरमाथा अन्यत्र छैन, हामीसँग छ, जुन लुम्बिनी हामीसँग छ, त्यो खालको भर्जिन ल्यान्डहरू छन् हाम्रा जति छन्, प्रडक्ट कल्चर चाहिँ युनिक छ, इन्भिजिबल हाम्रा संस्कृतिहरू यति छन् जो जो संसारलाई नै मार्ग दर्शन गर्न सक्ने छन्। त्यो बुझाइराखेर राज्यको अब पर्यटन यदि हाम्रो पर्यटनबाट हामी समृद्धि खोज्छौँ भने त्यसमा लगानीको पाटो आवश्यकता पर्छ, पूर्वाधारका कुराहरू आवश्यकता परे। अर्को पाटो हामीले कनेक्टिभिटीहरू जस्तो हामी मुख्य गन्तव्य मुलुकहरूसँगको हाम्रो जोडाइ चाहियो नै, किन अब हामी हाम्रो ट्राभल त गर्नै भयो, विदेशी ल्याउनु पर्ने छ भने त फेरि हामी पर्यटक मात्रै आइदिएर भएन, क्वालिटीका टुरिस्ट पनि आउनु सक्नु पर्यो, खर्चिला टुरिस्ट पनि आउनु सक्नु पर्यो। हामी त्यही बहसमा छौँ पछिल्लो बेलामा, कसरी पर्यटन मार्फत मुलुकको समृद्धि गर्ने भन्दा पर्यटनमा पहिला त लगानी गर्नु पर्यो, इन्भेस्ट गर्नुपर्छ, अनि त्यो बल्ल रिटर्न आउँछ। त्यो पाटोमा ध्यान दिनु नै पर्छ मन्त्रालय वा समग्र राज्यले गर्नुपर्ने पाटो वा निर्वाचनबाट आउने जनप्रतिनिधिले पनि त्यो पाटोमा पर्यटनका विधि पद्धति वा पर्यटनमा लगानी गर्ने कुरामा जोड दिनुभयो भने पर्यटन हाम्रो समृद्धिको आधार हो भन्ने कुरो त दुविधा छैन।
सर, जुन पर्यटन पूर्वाधारको कुरा गर्दा हामीलाई सुदूरपश्चिमको अपी साइपाल जस्तोमा मान्छे पुर्याउनु छ, दार्चुलामा पुर्याउनु छ होइन, तर यहाँ काठमाडौँमा हामी केन्द्रित भएर त्यहाँ पुर्याउन जुन हाम्रो कनेक्टिभिटी, जुन बाटोको अवस्था होइन, त्यसले गर्दा कोही जान चाहँदैन। त्यहाँ हामी सुन्दर भर्जिन, सरले भनेकै शब्द भने हामीसँग भर्जिन यस्ता इलाका हुँदा पनि हामीले त्यहाँ पर्यटक पुर्याउन सकेन। यसलाई सहज गर्ने कुनै माध्यम त होला नि सर?
मैले त्यही भने जस्तो चाहिँ अब हाम्रो कनेक्टिभिटीको कुरो, आन्तरिक जोडाइ पूर्वाधारहरू र बाह्य मुलुकहरूसँग जोड्ने कुरा दुइटै कुरा महत्त्वपूर्ण भयो पर्यटनका लागि। यदि आवागमन सजिलो छैन भने पक्का पनि त्यसले कस्ट पनि बढाउँछ, अब पुग्ने टाइम डेस्टिनेसन पनि अप्ठ्यारा हुँदै जान्छन्, सुरक्षित हुँदैन वा बाटोघाटो राम्रो छैन, दुर्घटना बढ्छ भने त कोही जाँदैन नि त, त्यो कुरो स्वाभाविक भयो। त्यसो पूर्वाधार जस्तो हामीले अपी पुर्याउनु छ भने कनेक्टिभिटी एटलिस्ट चाहिँ एरोप्लेनहरू वा हाम्रा चाहिँ हवाई जहाजहरूको सुविधा, यहाँबाट धनगढी काठमाडौँ आउनुपर्ने, विराटनगरको मान्छे काठमाडौँ आएर किन धनगढी जानु पर्यो, विराटनगरबाटै धनगढी गएर माथि जान सकोस्, बझाङ पुग्न सकोस् वा बाजुरा पुग्न सकोस् वा कर्णाली रारा जानु छ भने झापाको मान्छेलाई काठमाडौँ आउनु पऱ्यो, नेपाल जानु पऱ्यो, त्यसै रारा जानु पऱ्यो, यस्तो भन्दा खर्चिलो पनि भयो। त्यही भएर मैले चाहिँ कनेक्टिभिटी कुरो गरेँ, इजी कनेक्टिभिटी चाहिँ चाहिन्छ नै, त्यसो हुँदा पर्यटक सजिलै गरी जान सक्छन्, यो आवश्यकता छ। अब अरू मन्त्रालयसँग पनि समन्वय गरेर जस्तो चाहिँ अब हवाईको पाटो पर्यटन मन्त्रालयले हेर्न पर्यो, पूर्वाधार अब सडक लगायतका कुरा भौतिक यातायात मन्त्रालयले हेरिदिनु पर्यो, अरू अरू चाहिँ अब सुरक्षाका कुरा गृह मन्त्रालयले हेर्नु पर्यो, अब इमिग्रेसनका कुरा गृह मन्त्रालय मार्फत भन्नु सबै सरकारका सबै निकायहरू प्लस अब निजी क्षेत्रले गर्नुपर्ने कामहरू जस्तो चाहिँ अहिले त अब आकाशमा पनि निजी क्षेत्र ओपन स्काई पोलिसी छ, उहाँहरूले बढाउने कुराहरू, उहाँहरूले गन्तव्यहरू तय गर्ने कुराहरू, त्यो समग्रमा साझा समग्रमा एज अ होल हामी लाग्यो भने यो सम्भव छ सजिलो बन्ने कुराहरू।
सर, यही काम गर्न गाह्रो भयो अफिस साइपल जस्तो ठाउँमा अथवा नेपालका दूर दराजमा पर्यटक पुर्याउनलाई अलिक गाह्रो भयो भनेर हामी सङ्घीय संरचनाको अभ्यास गरिरहेछौँ होइन सर? सङ्घ प्रदेश सबैतिर बस एक खालको अनुभव सँगालिसक्नु भएको छ। तीन तहको सरकार छ तैपनि मान्छेले सिंहदरबार ताक्न छोडेको छैनन्। यो कस्तो खालको हो सर? भन्न त हामी गाउँ गाउँमा सिंहदरबार भन्छौँ, तैपनि आम जनता हेर्ने हो भने विकास निर्माणको कुनै 2 लाखदेखि 2 करोडसम्मको अब ठुल्ठुला पैसा माग्न सिंहदरबार धाएको देखिन्छ कि?
अब यस्तो चाहिँ हामीले हेर्दा जस्तो अब सबै स्थानीय तहको क्षमता बराबर छैन, हेर्नु फेरि हामी क्रिटिकली पनि सोच्नुपर्छ। मानव अफिस सैपाल गाउँपालिकाको आय आर्जन वा ब्यास गाउँपालिकाको आय आर्जन काठमाडौँसँग तुलना गर्ने अरबमा छ, त्यहाँ चाहिँ करोडमा पनि पुग्दैन, छैन। त्यहाँको त अब के हुन्छ, राजस्वको क्षेत्र नै छैनन्। त्यसो हुँदा हामी त्यो तहको स्थानीय तह वा प्रदेश होला जसको क्षमता कम छ त्यसलाई क्षमता विकास गर्नुपर्छ भन्नुको अर्थ स्रोत साधन सम्पन्न त हुनुपऱ्यो कामका लागि, अनि बल्ल उसले गर्न सक्छ। त्यसो हुँदा सङ्घीय संरचनाको अभ्यास गर्नु छ भने तल्लो तहको क्षमता विकास त्यो फाउन्डेसनलाई बलियो बनाउनु पर्छ नै। अब प्लस अब जस्तो पर्यटनको हिसाबमा त स्थानीय तहकै आफ्नै टेरिटोरीभित्र छ, देखिरहेको ठाउँ हो, प्रवर्धन गर्ने ठाउँहरू छन्। उहाँले आफ्नो चाहिँ एटलिस्ट चाहिँ हामी विदेशी पर्यटकै त्यहाँसम्म अहिले नपुर्याउन सक्यो भने आन्तरिक पर्यटकहरू आकर्षण गर्ने कुराहरू कम्तीमा वरिपरिका छिमेकी जिल्लाबाट आकर्षण गर्ने कुराहरू स्थानीय तहले पनि गर्न सक्छ। त्यसो हुँदा स्थानीय तहको तदारुकता चासो एकातिर आवश्यकता छ भने स्थानीय तहलाई क्षमता विकास गर्नुपर्ने पाटो त्यो पनि छ। सङ्घीय सरकारले क्रमशः अब बिस्तारै आफ्ना अभ्यासहरूलाई तल्लो तहसम्म पुर्याउने, स्रोत साधनलाई पनि तल्लो तहबाटै कमाउन पनि सक्ने र खर्च गर्न सक्ने गरी विकास गरियो भने हामी सङ्घीयताको अभ्यास विशेष गरी पर्यटन क्षेत्रमा त तल्लो तहसँगले नै अब चाहिँ ड्राइभ गर्ने गरिकन आफ्नो पर्यटन क्षेत्रहरू प्रवर्धन गर्ने, त्यसलाई सरकारले पुस गरिदिने गरी अभ्यास गर्न सक्यो भने परिणाम आउन सक्छ। त्यो पाटो नै हो।
देशलाई चाहिँ पर्यटनमय बनाउनको लागि पर्यटन नै हाम्रो विदेशी आर्थिक उपार्जन गर्ने एउटा दरिलो माध्यम हो भन्नको लागि दलहरूले आफ्नो घोषणापत्र कसरी बनाउनुपर्छ र त्यसलाई कसरी कार्यान्वयन गर्नुपर्छ? एउटा हजुर कर्मचारी एक ठाउँमा हुनुहोला, आफ्नो जिम्मेवारी एक ठाउँमा होला, आम नागरिकको हिसाबले पनि हजुरले त पर्यटन बुझ्नु भएको छ, हजुर यो क्षेत्रको विज्ञ हुनुहुन्छ होइन? आम राजनीतिक पार्टीहरूलाई पर्यटनको चाहिँ आफ्नो घोषणापत्रमा कस्तो नीति ल्याइदियो भने चाहिँ पर्यटनले फड्को मार्छ?
अब यो राजनीतिक विषयभन्दा पर गइकन नागरिकको रूपमा भन्दा जस्तो अघि हामीले जे कुरा उठायौँ, पर्यटन संसारमा अरूसँग तुलना नगरिकन हामीले लाभ लिन सक्ने ठाउँ हो हाम्रो हकमा। त्यसो हुँदा हाम्रा पर्यटनका क्षेत्र मैले भने पर्यटनलाई कसरी केन्द्रमा राख्ने भन्ने कुरो भयो। पर्यटन केन्द्रमा राख्दा पर्यटनको वरिपरि हामीले के गर्दा पर्यटक आउँछन् वा पर्यटन विकास हुन्छ, पर्यटनलाई उद्योगको रूपमा विकास गर्न सक्छौँ भन्दा पहिलो मैले भने कनेक्टिभिटी। हरेक विषयवस्तुहरू कनेक्सन नभइकन, आवत जावत सहज नभइकन यो कुरो हामीले जति भने पनि लक्ष्य प्राप्त हुँदैन। त्यसो हुँदा डेस्टिनेसनसम्म पुग्नका लागि अब लगानी गर्नु पऱ्यो, जसले नै गर्न सक्ला, हामीले राज्यले नै गर्नुपर्छ, निजी क्षेत्रले प्रमोट गर्न सक्यौँ। संसारभरि छ नि त, प्राइभेट एयरलाइन्सले पुगेका छन्, इन्डियामा हेऱ्यौँ भने संसारभरि पुग्न सक्ने अवस्था छ। हाम्रो पनि प्राइभेट सेक्टरलाई बुस्टअप गरौँ, त्यहाँ पनि पुग्ला। हाम्रो आफ्नै राष्ट्रिय ध्वजावाहक छ, त्यसलाई चाहिँ प्रमोट गरौँ, राम्रोसँग गर्ने। त्यसका व्यवस्थापकीय समस्याहरू होलान्, अहिले यो अवस्थामा आएको छ, त्यसलाई सुधार गर्ने ठाउँहरू छन् वा व्यवस्थापकीय सुधार गऱ्यौँ भने हाम्रो फ्ल्याग क्यारियर छ, त्यसले पनि आफ्नो डेस्टिनेसनहरू विस्तार गर्छ, गन्तव्य मुलुकसम्म पुग्यो भने पर्यटक त्यसरी आउँछन्। प्लस मैले अघि भने आन्तरिक पूर्वाधारका कुराहरू सबभन्दा बढी महत्त्वपूर्ण भयो। विदेशीकै मुख ताक्नुपर्छ भन्ने छैन, हाम्रा मान्छे खर्चिला पनि छन्, नेपाली खर्चिला छन्, घुम्ने कल्चर बिस्तारै बढ्दो छ। हाम्रो मान्छे थाइल्यान्ड घुम्न जाने मान्छे यहाँबाट रारा पुगिदिउन्, सैपाल पुगिदिउन् वा कालिन्चोक पुगिदिउन् वा पाथिभरा पुगिदिउन्, कहाँ कहाँ पुग्नुपर्छ, तराईको जनकपुर पुगिदिउन्। त्यो हिसाबमा हाम्रा मान्छे खर्चिला मान्छे, घुम्ने कल्चर विकास भएको मान्छे छन्, स्वदेशभित्रै होल्ड गरेर घुमाउनु पर्ने अवस्था छ। त्यसो हुँदा मैले भने अघि पनि कनेक्टिभिटीका कुराहरू, आन्तरिक पूर्वाधारका कुराहरू, यी कुरा आवश्यकता पर्छ। हरेकले त्यसरी सोच्यो भने वा हाम्रा चाहिँ हाम्रो केन्द्रमा अबको विकासको आर्थिक विकासको केन्द्रमा पर्यटन हो भनियो भने अनि यी जम्मै कुराहरू पर्यटनको वरिपरि घुम्छ। त्यही किसिमले नयाँ आउने नेतृत्वले पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
सर, जाँदा जाँदै अन्तिममा तपाईँ नै संयोजक भएको जुन नेपाल एयरलाइन्सको होइन प्रमुख कार्यकारी छनौट समिति छ, त्यो अहिलेसम्म पाउन सकेन, कहिले मुद्दा कहिले के होइन, यो अन्तिममा भनिदिनु त्यो कहाँ पुगेको छ र कहिले नेपाल एयरलाइन्सले चाहिँ नयाँ ऊ पाउँछ?
म सदस्य मात्रै, सदस्य सचिव हो समितिको, संयोजक सचिवले गर्नुहुन्छ। संयोजक एउटा विज्ञ नियुक्ति सरकारले नै गरेको छ। त्यो चाहिँ अन्तिम चरणमा छ। निर्वाचन आचार संहिता र सम्मानित सर्वोच्च अदालतको आदेशले केही समय होल्ड भएको छ। जुन दिन त्यो टुङ्गिन्छ त्यसपछि अनि खुल्ला प्रतियोगिता गर्नु त राम्रो हो, प्रतिस्पर्धामैबाट उपयुक्त उम्मेदवार छनौट गर्नु असल अभ्यास पनि हो, राम्रो अभ्यास हो। हिजो जस्तो गरी कसैले चाहिँ नियुक्ति गरिदिँदा कस्तो मान्छे रहन्छ के रहन्छ भन्दा ओपनली वाइड छ नि त, सबैका लागि प्रतिस्पर्धा गर्ने अवसर छ। त्यसो हुँदा त्यसलाई यसो राम्रो पक्ष मान्नुपर्छ। अदालतको आदेशले के भन्छ त्यही बमोजिम यसको चाहिँ निष्कर्ष टुङ्गो लागिहाल्छ।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रा तमाम दर्शकहरूलाई?
अब हामी जुन जुन लाभको ठाउँमा छौँ, फेरि पनि पर्यटन मन्त्रालयमा रहेको नाताले र नेपाली नागरिक भएको नाताले अब अरू कुराहरू प्रतिस्पर्धा गर्नुपर्छ। अहिलेको ग्लोबल सिनारियोसँग प्रतिस्पर्धी बन्नुपर्छ। प्रतिस्पर्धामा जो हुन्छ त्यसले लाभ लिने हो। तर पर्यटन यस्तो क्षेत्र हो कि अरू हामीसँग प्रतिस्पर्धा गर्न आउँदा हामी जित्छौँ यत्तिकै बसी बसी भन्ने अवस्थामा छौँ वा अरूसँग केही नगरिकन पनि धेरै लाभ पाउन सक्छौँ। तर पनि सिद्धान्तले चाहिँ हाम्रो कम्पिटिटिभनेस अझै पनि बढाउनुपर्छ, किनभने अरू देशहरू पनि आर्टिफिसियली भए पनि धेरै कुराहरू डेभलप गरेका छन्, आकर्षण गरेका छन्। त्यसमा हामी प्राकृतिक स्रोत साधन सम्पन्न छौँ, त्यसलाई उपयोग गर्नलाई मेरो फेरि पनि आग्रह के हो भने जो जहाँ रहे पनि पर्यटन केन्द्रमा हुनुपर्यो। अब हामी हाम्रा पूर्वाधार गन्तव्य राजनीतिक रूपमा गर्नुपर्ने पाटो त्यसलाई केन्द्रमा राखेर लगानी गर्ने कुरा गरिदिनुपर्छ। सँगसँगै आम नागरिकको पनि दायित्व रहन्छ। हामी हाम्रा नागरिकलाई पर्यटकलाई कसरी सुरक्षित बनाउन सक्छौँ त्यो कुरो पनि धेरै महत्त्वपूर्ण हो। किन गलत सन्देश कतैबाट जान हुँदैन। सुरक्षित छ, राम्रो छ, पोजिटिभिटी बढाउनु पर्यो। नेपाल सुरक्षित छ, नेपाल राम्रो छ भन्ने हिसाबमा हरेक नागरिकको तहमा हामी चाहे स्वदेशमा हौँ चाहे विदेशमा हौँ, डायस्पोरा हुन सकौँला। त्यसो गरियो भने कम्तीमा नेपालमा पर्यटकहरू आउने वातावरण बन्यो भने स्वतः रूपमा पर्यटन आगमन सँगसँगै हाम्रा पर्यटकीय उद्योगहरूको विस्तार हुन्छ, होटल बनाउला, एयरपोर्टहरू बनाउला, विस्तार हुन्छ। त्यसो गर्दा इकोनोमीमा हाम्रो कन्ट्रिब्युसन हुन्छ र देश विकास हुनलाई पर्यटन नै हाम्रो चाहिँ अन्तिम बाटो हो र सबभन्दा मुख्य खम्बा पनि त्यही हो भन्ने लाग्छ। त्यसैमा लाग्नुपर्छ। हस्, thank you.
हस् सर, आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।